हाई सेवा, welcome छ फेरि पनि अर्को भिडियोमा। आज चाहिँ म एकदम टेलरिङवाला भिडियो लिएर आएको छु। यो चाहिँ मेरो छोरीको लुगाहरू हो। यो तिनवटा छ अहिले चाहिँ यहाँ, यो तिनवटा छ। यो लुगाहरू चाहिँ के भयो भन, यस्तो भयो क्या, यो जम्पसुटवाला हो नि त, रम्पर के के भन्छ हौ, जम्पसुटवाला हो। यो तल माथिको यो सबै चाहिँ खुट्टासम्मको थियो क्या, मोजावालासम्म थियो। मोजावालासम्म लाउँदा उसलाई छोटो भयो। अनि यो हाफ पेन्टवाला बनाएको, हाफ पेन्टवाला पनि अहिले चाहिँ यो जाङमा छोटो हुन थाल्यो क्या। जाङमा छोटो हुन थालेपछि चाहिँ अब म यसलाई पनि भेस्ट बनाइदिनु लागेको छु ल। यो सबै नयाँहरू हो। अब नयाँहरू अब के गर्नु, अब वेस्ट हुन्छ। यस्तो गर्दै लगाइदिएन भने यो सबै वेस्ट हुन्छ। वेस्ट गराउनुभन्दा काम लागोस् भनेर यो त एकचोटि लगाएको छैन, ट्राई मात्रै गरेको थिएँ। हिजो अस्ति मैले ट्राई गरिदिएको थिएँ लगाइदिनु पऱ्यो भनेर यो हाफ पेन्टवाला बनाएर, तर उसलाई यो जाङमा भएन। त्यही भएर यस्तो क्युट छ नि यो। अनि अब चाहिँ यसलाई भेस्ट बनाइदिनुवाला छु ल। सुरुमा यो नयाँ काटिदिन्छु म ल, बिग्रियो भने ए बिग्रिँदैन होला तर। अब यसरी यहाँ चाहिँ यो राखेर काट्ने हो क्या। के हो यो? स्केल म चाहिँ कति स्केल लगाइभरि स्केलले नाप्दै काट्छु भनेर। ल स्टार्ट। कस्तो हुन्छ ल, भरे काटिसकेपछि पनि म देखाउँछु टक्क। यसलाई त डट पेनले कोर्नु पर्ने रहेछ। एकछिन ल, म डट पेन लिएर आउँछु। पेन नभेटिसकेपछि चाहिँ मैले यो आइब्रो कोर्ने लिएको छु यसैले। अनि टक्क मैले अब ढर्का कोर्नेवाला छु। यति भने भइहाल्यो। कतिको सिधा चाहिँ म काट्दो रहेछु ल। म काटिसकेर अब देखाउँछु ल। 1 2 3 गो। पर्छ है। म टेलरिङ सिक्छु होला, नसिकिने यस्तो छ, सिक्यो भने त म त अनि डेन्जर हुने रहेछ त। बाई the way मेरो बहिनी चाहिँ, मेरो नन्द बहिनी चाहिँ वाउ। अब म यो एक दिन लाएर पनि देखाइदिन्छु, लगाएर पनि। वाउ, कस्तो राम्रो भेस्ट भयो त। उसलाई त ओभर साइज टाइपको हुन्छ, ठिक्कको हुन्छ, त्यस्तो धेरै ओभर साइज पनि हुँदैन। वाउ, दामी भयो त भेस्ट होइन। अर्को पनि ल, हेर्नु न यो कति क्युट छ, ब्ल्याक कलरको। अब टक्क यो पनि छ यहाँ टक्क। यो चाहिँ लगाउँदा लगाउँदा गरेको हो। यो चाहिँ धेरैभन्दा धेरै लगाएको छ। यसको पनि म भेस्ट नै बनाइदिन्छु क्या। यस्तो हुन्छ क्या फेरि। अब यो अलिकति सानो सानो लाउँदा पनि के भयो त जस्तो हुन्छ होइन, तर यस्तो यो चाहिँ अब गर्मीमा त डाइपरहरू लाग्दैन नि त। डाइपरहरू नलाएपछि चाहिँ यो मुनि मुतिहाल्छ, मुतेपछि माथिदेखि मुनिसम्म फेर्नुपर्ने हुन्छ। डाइपर अब यो मुतेन भने ए के भन्छ माथिको के भनेको मैले यार, डाइपर नलाएपछि नलाउँदाखेरि यस्तो रम्परहरू लगाइदिँदा माथिदेखि मुनिसम्मको फेरिदिनु पर्ने हुन्छ नि त। भेस्ट मात्रै भयो भने त कट्टु मात्रै फेर्थ्यो भयो, चल्छ। गर्मीमा चाहिँ म डाइपर लगाइदिँदिनँ क्या, गर्मीमै जन्मेको हो नि त। जन्मिँदा पनि मैले, तर पनि मैले डाइपरै लगाइदिएन। जाडोमा चाहिँ फेरि डेली, जाडोमा चाहिँ डेली नै लगाइदिन्छु, लगाइदिएँ। अब गर्मी आयो, गर्मी अहिले पनि खासै लगाइदिँदिनँ, हल्का लगाइदिन्छु। अब घरिघरि दिउँसो त्यही लगाइदिन्छु। राति चाहिँ म खासै लगाइदिँदिनँ हौ डाइपर, किनभने अब राति एकदम गाह्रो हुन्छ नि त। गाह्रो भन्दा नि गर्मीमा त, गर्मी टाइममा त एकदमै पोल्छ जस्तो लाग्छ क्या। किनभने अब यस्तो हुन्छ क्या, छोरी मान्छे हामीलाई चाहिँ अब मलाई चाहिँ अब पर्सनली मलाई चाहिँ कस्तो हुन्छ भने म पिरियड हुँदा राति यस्तो प्याड लगाएर सुत्नु यति गाह्रो हुन्छ नि मलाई चाहिँ त्यस्तो हुन्छ। त्यही भएर बच्चाहरूलाई पनि त्यस्तै गाह्रो हुन्छ होला जस्तो लाग्छ। त्यही भएर म राति डाइपर लगाइदिनै मन लाग्दैन क्या मेरो छोरीलाई।
त्यस्तो कुरा चाहिँ होइन। अब यो पनि भेस्ट बनाइदिने हो होइन। यो अब यो पनि भयो, यो पनि भयो। ओ my God, यो चाहिँ धुनु पर्ने छ। अघि बिहान लगाइदिएको थिएँ अनि नुहाइदिँदा खोलिदिएको, यो चाहिँ धुनु पर्ने छ। अब यसको पालो क्युटी क्युटी यत्तिकै चाहिँ हुनुपर्ने हुन्छ। ओ my God, यत्तिकै चाहिँ हुनुपर्ने हुन्छ है। ल गाइज, मैले बनाएँ ल, भरे उठेर म लाएर पनि देखाइदिनु सक्छु, तर त्यो चाहिँ देखाइदिन्छु कि देखाइदिनु थाहा छैन है। अब यो के गर्नु हौ, यत्तिकै पनि लाउँदा भइहाल्यो, न त फोल्ड गरेर यस्तै फोल्ड गरेर उयो गर्दा पनि सिलाउँदा पनि हुन्छ, तर यत्तिकै लगाइदिने हो म त।
कपाल
साथीहरू, मेरो काटकुट कार्यक्रम सकेकै छैन कि। हिजो मेरो छोरीको लुगा काटिदिएँ, आज यसको टाउको काटिदिनु आँटेको छु यहाँ। यसो कपाल चाहिँ यस्तो भइसकेको छ यहाँ, अनि काटिदिनु लागेको छु।
बहिनीको काटिदिनु भएको
हजुर, कति काटिदिनु अरे?
यति त्यति होइन, त्यति होइन, यति यति काटिदिनु।
ल ल छोड, त्यहाँ नहेर, यहाँ मलाई हेर। अहिले ठ्याम गर्न हान्छु त म त फेरि, थाहा छ कि छैन? सिधा बस, यसरी सिधा, नाटक नगर है। अहिले यसो कपाल चाहिँ मैले काटिदिएँ, खै यता पछाडि फर्केँ। वा, मन पर्यो? अब यो सफा, सबै सफा गर अनि जामा। यस्तो भएको छ एउटा भेष चाहिँ, उभिएर देखाइदेऊ। उभा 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 उभा, या यता हेर अब। आम्मै समाउँछ पनि पो त भगवान्, के गर्नु र। ल बस। यस्तो भयो। अर्को चाहिँ एउटा चाहिँ धोएको छु मैले। हाँस, हाँसिदेऊ, हाँसिदेऊ, गुड गर्ल।
साथीहरू यति नै हो। अर्को चाहिँ धोइरहेको छु अब।